यो मुख्य राजमार्गबाट यो आयल निगम छिर्ने गेट हो। यो गेट भत्काएर त्यतिखेर जेनजी साथीहरू भित्र छिर्नु भएको थियो। यो गेट एउटा भत्काएर यहाँ फालिदिएको छ र अर्को भत्काएर यतापट्टि तल झारिदिएको छ। साथीहरू नमस्कार, म यति बेला आगलागी भएको नेपाल आयल निगम लिमिटेडको टेकु स्थित कार्यालयमा छु। यहाँबाट एक महिना अगाडि नै आयल निगम बबरमहल स्थित नयाँ कर्पोरेट टावरमा सरिसकेको हुनाले आयल निगमको कागजात र सफ्टवेयरमा भने ठुलो क्षति हुन पाएन, तर टेकु स्थित यो कार्यालयको अर्थ विभाग रहेको संरचना भने पूर्ण रूपले ध्वस्त भएको छ। त्यसै गरेर केही गाडीहरू पनि जलेर यसरी नष्ट भएको अवस्था छ। यहाँ करिब 4-5वटा गाडी पूर्ण रूपले जलेर नष्ट भएको छ। त्यसै गरी यो करिब 4 वर्ष मुख्य प्रशासनिक भवनको रूपमा काम भएको यो भवन पनि क्षति छ। म अर्को ढोकाबाट छिर्दैछु आयल निगमको यो भग्नावशेष देखाउनका लागि। यसरी देख्न सक्नुहुन्छ, सेन्ट्रल एसी सहितको यो भवन पूर्ण रूपले क्षतिग्रस्त भएको छ। कुनै पनि संरचना काम नलाग्ने गरी आगलागी भएको यहाँ देख्न सकिन्छ। अब यो चाहिँ तत्कालीन समयको क्यान्टिन र सभा हलतर्फ म तपाईँलाई लिएर जाँदैछु। यो गेट देख्न सक्नुहुन्छ र यो पनि पूर्ण रूपले ध्वस्त भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, माथि छत यसरी राखिए धुलो परिसकेको छ भने तलका संरचनाहरू कुनै पनि काम नलाग्ने गरी आगजनी भइसकेका छन्। सबैले साथ छोडेर गए पनि यहाँ सुरक्षाकर्मीको रूपमा कुकुरहरू चाहिँ अहिले तैनात छन्। यिनीहरूले यहाँ सुरक्षा दिइरहेको अवस्था छ। यहाँ अर्को तपाईँ देख्न सक्नुहुन्छ, यी यसरी यिनीहरूले यहाँ सुरक्षा दिइरहेका छन्।